सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु उद्धार शान्ति केन्द्र नेपालका प्रमुख रविन्द्र सर हजुर र त्यसै गरी उपप्रमुख सन्तोष इमाम हजुर, उहाँहरूको समस्त परिवारमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यस स्थानमा हर पल परमेश्वरको कार्यमा खटिरहनुहुने सम्पूर्ण लिडर सर म्याम र त्यसै गरी वाद्यवादनमा साथ दिनुहुने वाद्यवादन सरजीहरू र त्यसै गरी आत्माबाट जन्मिनु भएको परमेश्वरको आत्मिक सन्तानहरूमा म दीपक लोहनीको तर्फबाट शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिताको लागि एकचोटि सम्पूर्णले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। जति धेरै हामीले तालीले परमेश्वरलाई सम्मान गर्छौँ, शैतान आत्मा त्यति नै उसलाई पोल्नेछ, उसलाई गाली हुनेछ र हाम्रो शरीरमा भएको समस्या यसरी तालीद्वारा निस्किएर भाग्नेछ। त्यसमा पनि ईश्वर परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। त परमेश्वर पिताले भन्नुभएको छ, माग पाउनेछौ, खोज भेटाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति ढोका उगारिनेछ। यो भन्नु मात्रै भएन, हिजोको दिनमा सांसारिक जीवनमा हरेक ढोका ढकढक्यायौँ, हरेकको दैलामा ढकढक्यायौँ, तर कहीँबाट हाम्रो शरीरमा भएको रोगको उद्धार पाएका थिएनौँ भने आज परमेश्वर पिताको आत्माको ढोका ढकढक्यायौँ त जुन दिन आत्माको ढोका ढकढक्यायौँ त्यसै दिनबाट परमेश्वर पिताले आज दाहिने बोलीले उठाएर गवाही हातभरि पस्किनु भएको छ। र आज गवाही बताउनको लागि मेरो पालो कहिले आउन, आज भन्न पाइनँ, अर्को हप्ता आइदिए हुन्थ्यो भन्ने योग्य कसले गराउनु भन्नु सर्वशक्तिमान परमेश्वर पिताले। हिजोको दिनमा यो सुख, यो शान्ति, आनन्द खोज्नको लागि संसार धाएका थियौँ, तर कहीँबाट पाएका थिएनौँ भने आज आत्मैबाट परमेश्वर पितालाई खोज्दाखेरि जतिखेर माग्यो त्यतिखेर परमेश्वर पिताले थप थप दिने योग्यको परमेश्वर पिताले बनाउनु भयो। त यसमा पनि ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त जति धेरै परमेश्वरमा मन बढाउँदै गयो त्यति नै धेरै हामीले के गर्छौँ त परमेश्वरद्वारा आशिष पाउँछौँ। यो आशिष पाउनको लागि हिजोको दिनमा दुनियाँ थरी गरियो, दुनियाँ ठाउँमा धाइयो, तर कहीँबाट पाएका थिएनौँ। यो सुख पाइएला, यो शान्ति पाइएला, यो आनन्द पाइएला भनेर हामीले ईश्वरबाट पाइएला भनेर सोचेका पनि थिएनौँ। किनकि ईश्वरको नामले भने त धर्म पो मान्नुपर्छ, धर्म हुन्छ, जात नष्ट हुन्छ, हाम्रो संस्कृति नष्ट हुन्छ भनेर हामीलाई के थियो भन्दा ईश्वरको नाम लिनलाई डर थियो भने आज खुलेर जबदेखि परमेश्वर पिताको नाम खुलेर लियौँ, परमेश्वर पिताको जय जयकार खुलेर गऱ्यौँ, त्यही दिनबाट शैतान आत्मा धुरु धुरु निस्केर भागेर आज परमेश्वर पिताले उच्च स्थानमा राख्नुभएको छ। हिजोको दिनमा यी सुख पाउनलाई दुनियाँ थरी धायौँ, तर कहीँबाट पाएका थिएनौँ, खर्च गऱ्यौँ, हरेकलाई चिज वस्तुलाई मान्यौँ, तर हरेक फलफुल दियौँ, धुप अक्षता हरेक सकेको जानेको बुझेको जति सबै गरेको थियौँ, तर कहीँबाट उद्धार पाएको थिएनौँ, शान्ति पाएको थिएनौँ भने आज आत्माबाट ईश्वर पुकार्दाखेरि परमेश्वर पिताले आत्मा तिम्रो शरीरको रोगलाई निको पार्ने बाहिर खोज्नु पर्दैन, तस्बिरमा खोज्नु पर्दैन, चिजवस्तुमा खोज्नु पर्दैन, तिमी भित्रै बास गरेर बसेको ईश्वरलाई खोज, जुन दिनबाट खोज्छौ त्यस दिनबाट तिमीले पाउनेछौ भनेर जब अगुवाले भनिदिनु भयो, अगुवाले भनेको दिनबाट र त्यसलाई भनेको कुरालाई फलो गर्दै जाँदा हाम्रो परमात्मा परमेश्वर आत्मामै हुँदो रहेछ भनेर चिन्यौँ। जब चिन्यौँ त्यस दिनबाट परमेश्वर पिताले के गर्नुभयो त? उद्धार गर्नुभयो। त बिग्रेको शरीर, बिग्रेको घरबारलाई पनि सुधार गरेर परमेश्वर पिताले उच्च स्थानमा राख्नुभयो। अब यस्तो परमेश्वर पितालाई कसैले यो त धर्म हो, यो त यो जात परिवर्तन गर्ने ठाउँ हो, यो त संस्कृति परिवर्तन गर्ने ठाउँ हो भनेर हामी पत्याउँछौँ त? अब पत्याउँदैनौँ। अब के गर्छौँ त? परमेश्वर पिताको वचन खाएको मान्छे वचनलाई पत्याउँछौँ त परमेश्वर पिताले दिनुभएको गवाहीलाई पत्याउँछौँ। त हिजोको दिनमा यो गवाही कहाँ पाइएला, यो सुख शान्ति कहाँ पाएला भनेर भौतारिँदै भौतारिँदै कहिले मन्दिरमा गयौँ, कहिले चर्चमा गयौँ, कहिले मस्जिदमा गयौँ, हरेक ठाउँ गयौँ, धामी कहाँ गयौँ, डक्टर कहाँ गयौँ। त जहाँ गए पनि के थियो भन्दा हामीले चाहिने चिजभन्दा नि बढ्ता दिन्थ्यौँ, तर हामीले थोरै सानो आशा बोकेर गएको, मेरो शरीरको रोग निको होला, निको भइदिए हुन्थ्यो भनेर त्यो सानो आशालाई कहिले पनि पूर्ति भएको थिएन भने आज परमेश्वर पिताले त जब परमेश्वर पिताको वचन खायौँ, भजन सुन्यौँ, वचन सुन्यौँ, त्यस दिनबाट परमेश्वर पिताले हामीले के गर्नुभएको छ त? सम्पूर्ण समस्याको समाधान कसले गरिदिनु भयो त? परमेश्वर पिताले। त यसमा पनि ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु। हस्, येशूको नाममा। त मलाई पनि हिजोको दिनमा धेरै समस्या थियो, रोग कष्ट थियो, त मैले पनि त्यत्तिकै यहाँ विश्वास गर्न सकिनँ, किनकि मलाई पनि शरीरमा आनन्द, निरोगी शरीर भइदिएको भए सायद मैले पनि ईश्वर चिन्ने थिइनँ होला। जब शरीरमा रोग पैदा हुँदै गयो, रोग बढ्दै गयो र परमेश्वर पिताले के गर्नुभयो त? मेरो सन्तान, तैँले विश्वास नगरेर के भयो त? मैले त तँलाई रचना गरेको, तेरो आमाको गर्भमा मैले रचना गरेको, तैँले नचिन्नास् तर तँलाई म चिन्छु मेरो सन्तान भन्नुभयो। र परमेश्वर पिताले मैले ईश्वरलाई नचिन्दा पनि ईश्वरले मलाई चिनेर, ईश्वरले मलाई चुनेर उहाँको महिमामा ल्याउनु भयो। र आज परमेश्वर पिताको वचन बोल्न सक्ने शक्ति र सामर्थ्य सोही परमेश्वर पिताले दिनुभयो। त हिजोको दिनमा म पनि के गर्थेँ भन्दा ईश्वर भनेपछि त चार कोस पर भाग्थेँ। यस्तो धर्मको कुरा नगर, ईश्वर त धर्मवालाले मान्ने, यो त जातले मान्ने, हामीले मान्नु हुँदैन, हाम्रो त पुर्खाको, हाम्रो पुर्खाले मानिरहेको कुराहरूलाई छोड्नु हुँदैन भनेर मैले भन्थेँ भने आज ती पुर्खाले मान्दै गरेको मेरो बुवाले, हजुरबाउले गर्नुभयो, मेरो बुवाले गर्नुभयो, त मैले नि गर्दै गएको भए मेरो सन्तानले पनि त्यही गर्दै जान्थ्यो। तर सधैँभरि रोग कष्ट समस्यामै परिरहनु पर्थ्यो भने आज मेरो बुवाले त अहिले पनि मान्नुहुन्छ, तैपनि म बुवाहरूलाई भन्ने गर्छु, यो मानेर यो गरेर पाइन्न, तेरो कुरा तँसँग राख, मेरो कुरा मसँग राख्छु भन्नुहुन्छ। तर हरेक समस्या आउँदाखेरि चाहे सांसारिक होस् चाहे ईश्वरको सन्तान होस्, मेरो घरमा पनि कुनै पनि समस्या आउँदा ईश्वर धन्यवाद, उहाँहरूले त हजुरलाई चिनेको छैन तर उहाँलाई त हजुरले चिन्नुहुन्छ ईश्वर, उहाँहरूलाई पनि सद्बुद्धि दिनुहोस्, सत्मार्गमा हिँड्न सिकाउनुहोस्, उहाँहरूको रोगलाई कष्टलाई पनि हजुरले त हेर्नुहोस् ईश्वर भनेर ईश्वरसँग माग्दाखेरि आज परमेश्वर पिताले सांसारिक मेरो बुवा आमालाई पनि परमेश्वर पिताले मैले मागेर मेरो विश्वासले के गर्छ त परमेश्वर पिताले उहाँ काम गर्नुहुन्छ। किनकि विश्वास मेरो भएर हिजोको दिनमा त मैले पनि गर्ने थिइनँ, बुवालाई ले गरेको गर्नुपर्छ भनेर भन्थेँ भने आज त्यो काम त खराब हो, त्यो गरेर पाइन्न। आत्माको ईश्वरलाई आत्माबाट पुकार्यो भने, आत्मैबाट प्रार्थना गर्यो भने हरेक कुराको आत्माबाटै पाइन्छ भनेर जब मैले आत्माबाट माग्न थालेँ, सम्पूर्ण घर परिवार सम्पूर्णमा भलाचङ्गा राख्ने योग्य कसले बनाउनु भन्दा परमेश्वर पिताले। यस्तो महान परमेश्वर पिता चिन्न पाएका छौँ। यस्तो महान परमेश्वर पितालाई कसैले भुल्न हुँदैन। किनकि हिजोको दिनमा हामीले यत्र ठुल्ठुला खसी बोका पनि चढाएको हो, बासेको भाले पनि चढाएको हो, तर त्यो चढाउँदाखेरि के भएको थियो भन्दा होला एकछिन चढाउँदाखेरि केही भएको जस्तो भएको थियो होला, तर शरीरको रोग चाहिँ जस्ताको तस्तै थियो। मेरो पनि, मैले पनि धेरैवटा बोका पनि चढाएँ, भाले पनि चढाएँ, तर मेरो यो ढाड दुख्ने समस्या, टाउको दुख्ने समस्या, आँखा दुख्ने समस्या कहिले पनि निको भएको थिएन भने जब परमेश्वर पितामा आत्मा चढाएँ, मन चढाएँ, मनबाट प्रार्थना गरेँ, त्यो बोका भाले पाठा परेवा अन्डाको जरुरत परेन, फलफुलको जरुरत परेन, परमेश्वर पितालाई निर्दोष आत्माको जरुरत रहेछ। त्यो निर्दोष आत्मा परमेश्वर पितालाई चढाएपछि आज मलाई भलाचङ्गा परमेश्वर पिताले बनाउनु भयो। हामीले हिजोको दिनमा कसैलाई अलिकति धेरै दियो भने मलाई राम्रो हुन्छ नि भन्ने त्यो सोच थियो। उसलाई अलिकति बढी दिनु पाए, उसलाई भन्दा उसलाई अलिकति दिनु पाएदेखि मलाई धेरै आशीर्वाद दिन्थ्यो कि हामी धामी कहाँ जानु पाएन, कुनै नाम कलिएकोलाई चाहिँ अलि हामीले दुई चार पैसा अलि बढी दियो भने मलाई उसले रोग निको पारिदिन्थ्यो कि, मेरो घरमा धन प्रशस्त हुने बनाइदिन्थ्यो कि भनेर हामी के गर्थ्यौँ भन्दा हामीलाई पाउनुभन्दा पनि धेरै दिन खोज्थ्यौँ। तर पाउनु त परै जाओस्, भएको पनि रित्तिँदै गएको थियो भने आज परमेश्वर पितालाई केही नदिकन मन दिँदाखेरि आज रित्तिएको ढुकुटीलाई पनि परमेश्वर पिताले आज भर्दै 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 के त निम्ठै बनाइदिनु भएको छ। हिजोको दिनमा रित्तिँदै गएको थियो भने आज झन् चुल्लिँदै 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 परमेश्वर पिताले बनाउनु भएको छ। यसमा पनि ईश्वर परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। त्यसैले कोही पनि अलिकति पनि विश्वासमा तलमाथि नगर्नुहोस्। ईश्वरमा हरेक कुराको सम्भव छ। अघि हामीले गवाही पनि सुन्यौँ त संसारमा डक्टरको पासमा गएको भएदेखि उहाँलाई सायद त्यो बोली बन्द हुँदाखेरि अपरेसन गर्नुपर्छ, यति लाख लाग्छ, यति पैसा लाग्छ भनेर भन्नुहुन्थ्यो होला। अपरेसन गरेर के हो त शरीरलाई झन् छेद विच्छेद पार्नुहुन्थ्यो होला। तर परमेश्वर पिताले कुनै शरीरलाई हानि नपुग्ने गरी शैतानी आत्माले रोकेको बोलीलाई पनि परमेश्वर पिताले के गर्नुभयो त उहाँको गवाईले, उहाँको वचनले, उहाँको चङ्गाइले स्वर पनि पहिला जस्तो त्यस्तै आउने गरी कसले खुलाइदिनु भयो भन्दा सर्वशक्तिमान परमेश्वर पिताले। अब चाहिने रहेछ त डक्टरको औषधि चाहिने रहेनछ, डक्टरको सर्जरी पनि नचाहिने रहेछ। हरेक कुराको उपचार, हरेक समस्याको समाधान कसमा रहेछ त भन्दा सर्वशक्तिमान परमेश्वर पितामा। हामीमा जति धेरै विश्वास बढ्दै गयो त्यति धेरै हामीसँग के हुँदो रहेछ त भन्दा उपचार गर्ने शक्ति हुँदो रहेछ। हिजोको दिनमा बोली बन्द हुँदा त ला अब यस्तै भयो भने त साह्रो समस्या हुन्छ भनेर के हो त हतार हतार हामी धर्मी गाउँमा जान्थ्यौँ होला, सायद डक्टर कहाँ गएर देखाउँथ्यौँ होला। त आजको दिनमा के छ भन्दा ईश्वर चिनेपछि त ईश्वरमा गएपछि त हरेक रोगको, क्यान्सर जस्तो रोग त निको भएको छ भने यो समस्या केही पनि होइन, यो बोली त आइसक्यो। परमेश्वरको वचन खाइसकेपछि बोली आइहाल्छ भनेर के गर्नुभयो त उहाँको मम्मी बाबाले विश्वास गर्नुभयो, ल्याएर चङ्गाइ गराउनुभयो। जतिखेर चङ्गाइ गरायो त्यति नै खेर परमेश्वर पिताले बोली खुलाइदिनु भयो। त यसमा पनि ईश्वर परमात्मालाई धन्यवाद मसीह येशूको नाममा। अनि हामी त्यत्रा ठुला ठुला काम गर्ने ईश्वरलाई हामी नर्मली नसोचौँ, किनकि हिजोको दिनमा हामीले यत्र यत्र बोका दिँदाखेरि नदिएको खुसी आज परमेश्वर पितालाई मन दिँदाखेरि पाएको छौँ। त्यसैले सम्पूर्णले मन दिनुहोला, आत्मा दिनुहोला। आज नहोला भोलि नहोला, तर पर्सिको दिन त परमेश्वर पिताले अवश्य हजुरको हातमा प्रमाणसहित दिनुहुन्छ। यसमा पनि ईश्वर परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। हिजोको दिनमा चाडबाड आयो भने के खाने होला, के लाउने होला धेरै चिन्ता गर्थ्यौँ भने आज चाडबाड आओस् चाहे जेसुकै आओस् हाम्रो लागि कुनै चिन्ता फिक्री केही छैन। घरमा खाने अन्न छैन, खल्तीमा रुपियाँ पैसा छैन भने पनि ईश्वर धन्यवाद, मेरो घरमा खाने चामल नभएर के भयो र, किन्ने पैसा मेरो खल्तीमा नभएर के भयो र, तर दिने योग्यको त हजुरले गराउनुहुन्छ पिता, त भण्डारी हजुर हुनुहुन्छ, त हजुरलाई माग्छु ईश्वर कसको द्वारा कसलाई माध्यम बनाएर ल्याउनुहुन्छ ल्याउनुहोस् ईश्वर भन्दाखेरि ईश्वरसँग माग्दाखेरि खल्तीमा एक रुपियाँ दाम नभए पनि भाँडामा एक मुठी चामल ल्याए पनि परमेश्वर पिताले स्वर्गदूत खटाएर कसलाई कसलाई माध्यम बनाएर चाहे कामबाट होस्, चाहे आउने ठाउँबाट होस्, चाहे जुनै ठाउँबाट होस्, त्यो उहाँको मनमा बसेर परमेश्वर पिताले आज के गर्नुभएको छ भन्दा हामीलाई डर छैन, फिक्री छैन, चिन्ता छैन। जहाँनिर समस्या आउँछ त्यहीँनिर बसेर आज मेरो यो समस्या छ, आज मलाई यो छैन, परमेश्वर तपाईँले पूर्ति गर्नुहोस् भन्दाखेरि आज परमेश्वर पितासँग अन्य भाषा गरिरहँदाखेरि हाम्रो घरमा ढोका ढकढक्याएर तपाईँलाई यति दिन पर्ने थियो, मैले दिन सकेको थिइनँ, ल लिनुहोस् भनेर दिने योग्य कसले गर्नुभयो त सर्वशक्तिमान परमेश्वर पिताले। हिजोको दिनमा दिमाग लाएर हामीले आयस्रोत नउठेको ठाउँमा पनि हाम्रो कुनै ठाउँमा दिएको पैसा नउठाइदियो भने हामी दिमाग लाएर के गर्थ्यौँ भन्दा कहिले पुलिसमा जाने, कहिले कसलाई भन्ने, कहिले कसलाई भन्ने गरेर दिमाग लाउँथ्यौँ, तर उसले कहिले पनि दिँदैन थियो भने आज आत्मा लाएर परमेश्वर पितासँग माग्दाखेरि ईश्वर उहाँलाई पनि दिन कतैबाट आउने योग्यको बनाउनुहोस् र मलाई उहाँबाट दिने मन उहाँबाट भरिदिनुहोस् पिता भनेर ईश्वरसँग हामीले आत्मा लाएर माग्दाखेरि हिजोको लाएको दिमाग लाउनु पर्ने रहेनछ। आज आत्मा लाउँदाखेरि हजुरको यति वर्षमा दिन नसकेको पैसा मैले आज यति सकेँ, यति दिन्छु है भनेर ल्याइदिने योग्य कसले बनाउनु भन्नु? सर्वशक्तिमान परमेश्वर पिताले। त्यसैले जति पनि पसल चलेको छैन, घरबार मिलेको छैन, घरमा कुनै पनि अशान्ति छ, शरीरको रोग छ भने नआत्तिनुहोस्, नडराउनुहोस्। हामी भित्रै उपचार गर्ने, शरीरको रोगलाई उपचार गर्ने परमेश्वर पिता हामीसँगै हुनुहुन्छ। हरेक समस्याको समाधान गर्ने परमेश्वर पिता हाम्रै आत्मामा हुनुहुन्छ। कोही पनि नआत्तिकन ईश्वर परमात्मासँग ढुक्क भएर जहाँनिर समस्या आउँछ त्यहीँनिर थुचुक्क बस्नुहोस्, परमेश्वर पितासँग कुरा लगाउनुहोस्। जहाँनिर कुरा लगाउनुहुन्छ त्यहीँनिर परमेश्वर पिताले हजुरको समस्यालाई सुनेर समाधान गर्नुहुन्छ। त्यसो पनि ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र कोही कसैले मन सानो नगर्नुहोस्, मैले पाइनँ किन होला भनेर मन सानो नगर्नुहोस्। आज पाइएन के भयो त, तपाईँको समस्यालाई जरैदेखि फाल्ने योग्य योजना ईश्वरको हुनसक्छ। त्यसैले धैर्य गर्नुहोस्, धारणा गर्नुहोस्, ईश्वरमा विश्वास गर्नुहोस्, भर पर्नुहोस् भन्दै परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्ने चाहत गर्नुभयो। त जाँदा जाँदै हजुरहरूको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्दै त हजुरहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त एकचोटि परमेश्वर पिताको लागि सम्पूर्णले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीहको नाममा।